आज कमरेड पुस्पलालको 44औं स्मृति दिवसको सन्दर्भमा कमरेड पुष्पलालप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आज यहाँ हामीले 44औं स्मृति यो चाहिँ कार्यक्रम गरिरहँदा मैले बनाएर सम्झिन्छु, रचना सिन्डिकेटद्वारा सञ्चालित रचना कोचिङमा पढ्दै गर्दा कमरेड पुष्पलालले हामी विद्यार्थीहरूलाई नेपालको कम्युनिस्ट आन्दोलन, सामन्तवाद, राजतन्त्र, राजतन्त्रका विरुद्ध सङ्घर्ष गर्ने शिक्षा, कम्युनिस्ट घोषणापत्र, कम्युनिस्ट घोषणापत्रको मर्म र त्यसको महत्त्वको बारेमा, नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलनको वर्ग चरित्र, वर्ग स्वरूपको स्थितिको बारेमा हामीलाई हाम्रा शिक्षकहरूले हामीलाई केही विषयहरू पढाएर गएपछि कमरेड पुष्पलालले हामीलाई प्रशिक्षण दिनुहुन्थ्यो। हामी त्यही प्रशिक्षणबाट प्रशिक्षित भयौँ र मैले 1967 को जनवरीमा कमरेड पुष्पलालबाट सदस्यता लिएर कम्युनिस्ट आन्दोलनमा लागेँ। त मैले आजसम्म मेरो दिलले, मेरो दिमागले कमरेड पुष्पलाल र पुष्पलालको योगदानलाई उच्च प्रकारको सम्मान गर्छ। नेपालको कम्युनिस्ट आन्दोलन आज यहाँ जुन ठाउँमा हामी चाहिँ उभिएका छौँ, जहाँ छौँ, यहाँसम्म ल्याउनको लागि कमरेड पुष्पलालको विचारले नेतृत्व गरेको छ भन्ने मेरो दाबी छ। नेपालमा धेरै कम्युनिस्ट स्कुलहरू भए, खुले। हामी त्यो स्कुलका, सबै स्कुलका, धेरै स्कुलका विद्यार्थीहरू पनि भयौँ, विद्यार्थी भएर आएका छौँ। तर निष्कर्षमा नेपालको कम्युनिस्ट आन्दोलनका दुईटा स्कुलहरू, एउटा कमरेड पुष्पलालको स्कुल र एउटा चौथो महाधिवेशनको स्कुल, पछि झापा विद्रोहपछि सिपिजीहरूले नेकपा माले बनाउनु भयो र हामी चाहिँ ती विभिन्न स्कुलहरूबाट पार गर्दै आएका छौँ। र मैले के भन्छु भने नेपालको कम्युनिस्ट आन्दोलनमा वैचारिक नेतृत्व गर्ने महत्त्वपूर्ण चाहिँ स्कुल भनेको कमरेड पुष्पलालकै स्कुल हो। पुष्पलालकै स्कुलले चाहिँ हामीलाई चाहिँ यहाँसम्म ल्याएको हो भन्ने मेरो चाहिँ भनाइ छ। र अर्को स्कुल एउटा चौथो महाधिवेशन स्कुल हो। चौथो महाधिवेशन स्कुलमा म करिब 30 वर्ष बसेँ र हामीले कमरेड पुष्पलाललाई 2028 सालदेखि 28 सालसम्म मैले भनिनँ, 28 सालपछि कमरेड मोहन विक्रमले गद्दार पुष्पलाल भनेर लेख्नुभयो। हामीले करिब करिब मैले मेरो आत्माले नमाने पनि मेरो पार्टीको नेताले भनेको भनेर गद्दार पुष्पलाल भन्ने चाहिँ शिक्षा दिँदै हामीले चाहिँ प्रशिक्षित गर्दै हिँड्यौँ। यो नेपालको कम्युनिस्ट आन्दोलनको स्कुल, चौथो महाधिवेशन स्कुल। यद्यपि म त्यहाँ 30 वर्ष 32 वर्ष जति म बसेँ, कम्युनिस्ट आन्दोलनभित्रको निषेधात्मक दुईटा चाहिने चिज, एउटा कम्युनिस्ट आन्दोलनलाई विचारलाई सङ्गठित गरेर सशक्त रूपमा खारेर अगाडि लिएर जानुपर्छ भन्ने स्कुल, एउटा कम्युनिस्ट आन्दोलनभित्र चाहिँ निषेध गर्ने स्कुल। त्यस कारणले यो निषेधात्मक स्कुल, चौथो महाधिवेशन स्कुल निषेधात्मक स्कुल हो भन्ने लाग्छ। यद्यपि म त्यो स्कुलमा लामो समय बसेँ र धेरै प्रकारको टुटफुट, विभाजन, विखण्डनको शिकार पनि हामी भयौँ। अहिलेसम्म पनि मोहन विक्रमजीको पार्टीमा अस्ति मात्रै यो 6 महिनापछि मात्रै म 18औं पटक कि 17औं पटक मैले पार्टी छोडेको थिएँ। अहिले 21-22 चाहिने पटक चाहिने त्यो पार्टी विभाजन र विखण्डन भयो। हामी त्यही स्कुलबाट प्रशिक्षित भएर आएका मान्छेहरू हौँ। र 2052 सालमा यद्यपि मोहन विक्रमको चाहिँ सहमति हुँदा नहुँदा नहुँदै पनि राष्ट्रिय सम्मेलन गरेर गद्दार पुष्पलाल भन्नुहुन्न भन्ने विचारको मैले नै त्यसलाई चाहिँ धेरै मेहनत गरेर जोड गरेर पुष्पलाललाई गद्दार भन्नु यो चाहिँ गलत हो भन्ने कुरा 42 सालको मसालको चाहिँ सम्मेलनले त्यसलाई निर्णय गर्यो। तर पछिसम्म कमरेड चाहिँ मोहन वैद्यजीहरू अब सिबिजी गइहाल्नुभयो, सिबिजीहरूले सायद त्यसको चाहिँ नीतिगत रूपमा करेक्सन गर्नुभएको थिएन। 57 सालको राष्ट्रिय सम्मेलनमा जुन सम्मेलनमा म पनि गएँ, समग्र चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको समीक्षा भयो। एउटा ऐतिहासिक चाहिँ जनयुद्धकालमा ऐतिहासिक सम्मेलन चाहिँ हामीले गरेका छौँ युद्धमा, र त्यसले चाहिँ यसलाई यो लाइनलाई पुष्पलाललाई यो चाहिँ गद्दार भन्नु गलत हो भनेर 57 सालको राष्ट्रिय सम्मेलनले करेक्सन गरेर आएको छ। र पछिल्लो चरणमा कमरेड प्रचण्डले जनयुद्धको चाहिँ सुरुवात गर्दाखेरि कम्युनिस्ट आन्दोलनलाई मिलाएर लिएर जानुपर्छ, एकता गरेर जानुपर्छ भनेर एकता गर्नको लागि प्रयत्न गर्नुभयो। जनमोर्चा बन्यो, लामाजीहरूसँग पनि एकता भयो, युद्धमा जान सक्ने साथीहरू युद्धमा जानुभयो, जान नसक्ने साथीहरू जानु भएन। तर नेपालमा चाहिँ सबभन्दा प्रमुख दुश्मन कमरेड पुष्पलालले राजतन्त्र सामन्तवाद नै नेपाली जनताको प्रमुख दुश्मन हो। यसलाई चाहिँ किनार नलाएसम्म हामी अगाडि जान सक्दैनौँ भनेर चाहिँ जुन कुरा हामीलाई के अरे 22-23 सालमा प्रशिक्षण गर्दाखेरि प्रशिक्षित भएर हामी आएका थियौँ। पुष्पलालको त्यो धार अनुसार नै माओवादी जनयुद्धले राजतन्त्र समाप्त पार्नको लागि चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ भूमिका खेल्यो, निर्वाह गर्यो। त्यो कडीलाई पुष्पलालको चाहिँ कमरेड पुष्पलालको विचारलाई, दृष्टिकोणलाई यद्यपि नयाँ जनवादी क्रान्तिको जुन चाहिँ झन्डा हो मार्क्सवाद लेनिनवाद माओसत्तुङ विचारधारा, त्यसलाई माओवाद भन्दै माओवादको नाउँमा चाहिँ माओसत्तुङ विचारधारा नयाँ जनवादी क्रान्तिको चाहिँ झन्डालाई चाहिँ अगाडि बढाएर त्यो चाहिँ पुष्पलालको विचारलाई सार्थक रूपले नै महत्त्वपूर्ण चाहिँ कडीको रूपमा नेकपा माओवादी हो। त्यसकारण माओवादी जनयुद्ध त्यत्तिकै चाहिँ आएको थिएन, जनयुद्धले चाहिँ नेपालमा रूपान्तरकारी परिवर्तन ल्याएको छ। त्यसकारण हामी सबै उस्तै उस्तै हौँ, उस्तै उस्तै चाहिँ किसिमले चाहिँ अगाडि आएका छौँ भन्ने होइन। माओवादी जनयुद्धमा सम्पूर्ण चाहिँ साथीहरूको सहयोग भयो, एक्लै माओवादीले जनयुद्ध चाहिँ निकास दिन सक्ने स्थिति भएन। त्यसै कारणले पुष्पलालको विचार फेरि त्यहाँ पनि आयो। 2046 सालसम्म हामी अलग अलग भयौँ, काङ्ग्रेस आफै एक्लै लड्यो, हामी पनि एक्लै लड्यौँ, युद्ध हतियार पनि उठायौँ, हतियारबद्ध युद्ध पनि गऱ्यौँ, हामीले चाहिँ शान्तिपूर्ण पनि गऱ्यौँ, सशस्त्र पनि गऱ्यौँ, तर हामीले सकेनौँ, त्यसलाई निकास दिन सकेनौँ। 36 सालमा हामी अल्मलियौँ। 36 सालमा चाहिँ हामी एउटा दुश्मनका विरुद्ध पञ्चायतलाई चाहिँ समाप्त पार्ने दिशातिर जानको लागि हामीले निर्णायक चाहिँ निष्कर्ष चाहिँ हामीले दिन सकेनौँ। न त चौथो महाधिवेशन स्कुल चौथो महाधिवेशनले गर्यो, न त हामीले चाहिँ नेकपा माले नै पछिल्लो चरणमा गएर लास्टमा गएर मात्रै त्यसलाई चाहिँ हामीले निर्णय गऱ्यौँ। त्यसकारण हामी त्यहाँ लरबराएका थियौँ, कम्युनिस्ट आन्दोलन लरबराएको थियो। तात्कालिक कार्यनीतिमा कहाँनिर चाहिँ हामी चिप्ल्यौँ भनेर चाहिँ हामीले आत्मसमीक्षा गर्नुपर्ने पनि जरुरी छ। तर कमरेड हामी 46 सालमा पुगेपछि कमरेड मनमोहन र चाहिँ मदन भण्डारी, जसको चाहिँ परिपक्व नेतृत्व थियो, कमरेड मनमोहनले चाहिँ नेतृत्व गर्नुभयो, साहनाजीले नेतृत्व गर्नुभयो र हामीले चाहिँ संयुक्त रूपमा आन्दोलन वामपन्थी र चाहिँ कम्युनिस्टहरू एक ठाउँमा भएर चाहिँ आन्दोलन गर्नुपर्छ भनेको कारणले नै पञ्चायती व्यवस्थाको अन्त भएको छ। त्यो विचार मैले भन्न खोजेको पुष्पलालको विचारले त्यहाँनिर पनि एउटा निर्णायक चाहिँ भूमिका खेल्यो। हामी युद्धमा गयौँ, हामी एक्लै चाहिँ युद्ध जित्छौँ भन्यौँ, हामी एक्लै एक्लै युद्ध जित्छौँ, हतियारबद्ध युद्धबाट हामीले चाहिँ नयाँ जनवादी क्रान्ति सम्पन्न गर्न सक्छौँ भन्यौँ। आखिरी अन्त्यमा हामीले त्यो चाहिँ गर्न सक्ने सम्भावना भएन। राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थितिको हामीले आत्मसमीक्षा गऱ्यौँ। चुनाव बैठकमा गएपछि हामी सकेनौँ। हामीले कमरेडहरूलाई हामीले चाहिँ आमन्त्रण गऱ्यौँ। कमरेड चाहिँ यहाँ युवराजजी हुनुहुन्छ, सिपीजी हुनुहुन्छ, हामीले चाहिँ के अरे धरती गाउँभन्दा माथि लोसेबाङमा उहाँहरूसँग चाहिँ हामीले बैठक गऱ्यौँ। नीतिगत रूपमा चाहिँ हामीले अब यसलाई फौजी रणनीति र राजनीतिक रणनीति र कार्यनीतिलाई सन्तुलन गरेर जानुपर्छ भन्ने मान्यताका आधारमा हामी आयौँ। र त्यसपछि हामी 12 बुँदे समझदारी गर्दाखेरि फेरि वाम प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा गएर पञ्चायती के अरे यो चाहिँ राजतन्त्रको अन्त गर्ने चाहिँ स्थितिमा पुग्यौँ। के त्यो पुष्पलाल विचार होइन? पुष्पलालको विचारले त्यहाँनिर पनि नेतृत्व गरेन। यसै कारणले मैले यी इतिहासका विभिन्न जङ्क्चरहरूलाई केलाएर हेर्दाखेरि पुष्पलाल विचारधाराले नै अहिलेको नेपालको कम्युनिस्ट आन्दोलनलाई अहिले पनि अझै पनि गाइड गरिराखेको छ। अहिले हामी चुनावी तालमेल भनौँ, तात्कालिक परिस्थितिमा हामी चाहिँ साम्राज्यवादसँग विरोध गरेर जाने भनौँ, प्रतिगमनका विरुद्ध सङ्घर्ष गर्ने, यहाँ प्रतिगामी शक्तिहरू पनि सशक्त रूपमा छौँ। प्रतिगामी शक्तिहरूका विरुद्ध चाहिँ सङ्घर्ष गर्नको लागि फेरि अग्रिम मोर्चा कसेर चाहिँ सडकमा आउने त युवराजीहरू हामीहरू सबै चाहिँ हामी मिलेरै चाहिँ सडकमा आयौँ। नेपाली काङ्ग्रेस पनि सडकमा आएर हामीले यो संविधानको रक्षा पनि गऱ्यौँ। अनि हामीले फेरि यो राष्ट्रलाई चाहिँ एउटा अगाडि अग्रगामी दिशातिर अग्रसर बनाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका पनि खेलौँ। त्यसै कारणले कमरेडहरू, मैले धेरै कुरा भन्दिनँ। मैले कमरेड पुष्पलालको विचारले नै अहिलेसम्म हामीलाई चाहिँ नेतृत्व गरिराखेको छ, हाम्रो चाहिँ कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गरिराखेको छ र यसको ऐतिहासिक महत्त्व छ भन्ने कुरा चाहिँ मैले यहाँ चाहिँ राख्न चाहेँ। हाम्रा विभिन्न प्रकारका टेन्डेन्सीहरू छन्, हाम्रो चाहिँ मत मतान्तरहरू छन् कम्युनिस्ट आन्दोलनभित्र, तैपनि निर्णायक युद्ध लड्नको लागि, साम्राज्यवाद विरोधी युद्ध लड्नको लागि एउटा सानो समूहले मात्रै गर्न सक्दैन। साम्राज्यवाद विरोधी चाहिँ विचार दृष्टिकोण हुने नेपाली काङ्ग्रेसमा भएका, नेपालका कम्युनिस्ट वामपन्थी आन्दोलनभित्र भएका सम्पूर्ण शक्तिहरूलाई चाहिँ समेटेर लिएर जाने वातावरण सिर्जना गरेनौँ।
त्यो सिर्जना गर्ने वातावरण सिर्जना गर्ने महत्त्वपूर्ण कडीको रूपमा, महत्त्वपूर्ण विचारको रूपमा फेरि पनि आउँछ पुष्पलालकै विचार। यस कारणले पुस्पलालको विचार युग सापेक्ष छ, यो चाहिँ नि कालजयी छ र अहिले पनि यसले हामीलाई साम्राज्यवाद विरोधी लडाइँ लड्न, समाजवादी क्रान्ति सम्पन्न गर्नको लागि पनि, त्यो ठाउँसम्म पुग्नको लागि पनि संविधानमा समाजवाद उन्मुख अर्थ राजनीतिको विकास गरेर लिएर जाने भनेर सम्पूर्ण राजनीतिक शक्तिहरूलाई यो चाहिँ संविधानमा हामीले चाहिँ त्यो विषय गरेका छौँ। त्यो महत्त्वपूर्ण चाहिँ उपलब्धि हो नेपालको चाहिँ राजनीतिक इतिहासमा। यो चाहिँ अहिलेको संविधानले जे व्यवस्था गरेको छ त्यो ऐतिहासिक उपलब्धि हो। त्यो उपलब्धि अनुसार हाम्रा चाहिँ यद्यपि हाम्रा चाहिँ समाजवाद कुन प्रकारको एउटा पुँजीवादी समाजवाद, वैज्ञानिक समाजवाद, यसबारेमा चाहिँ हाम्रा मतान्तरहरू होलान्, तर हामी वैज्ञानिक समाजवाद, समाजवादी क्रान्ति सम्पन्न गर्नको लागि पनि फेरि हामी चाहिँ निषेध गरेर होइन, निषेधको राजनीतिले होइन, सिद्धान्तको कुरा मात्रै गरेर होइन, यान्त्रिक र जडसूत्रवादी भएर मात्रै होइन, यान्त्रिक रूपले कुनै सूत्रलाई घोक्टेर मात्रै होइन, हामीले समग्र इतिहासको समीक्षा गरेर अगाडि जानको लागि प्रयत्न गर्नुपर्छ। र मैले यो सन्दर्भमा कमरेड धेरै समय नलिकन फेरि पनि कमरेड पुष्पलालदेखि हृदयदेखि नै हार्दिक श्रद्धासुमन, मेरो गुरु पनि हो, मेरो चाहिँ मलाई सदस्यता दिने गुरु पनि हो, त्यस कारणले म चाहिँ श्रद्धासुमन व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।